सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र अहिले कति बजेछ भने 10:46 भयो होइन। अनि हाम्रो आमाले त्यहाँ बिहानबाट मलाई के हो के हो भनिरहेको छ। अनि भित्र देखेछ होला छाया। हाम्रो आमा होइन, आन्टी हो यो त यार। होइन हाम्रो आमा, आमा आमा रहेछ, आन्टी जस्तो देखेको। हा। अनि भोसडी के के गरिरहेछ ए सानो मान्छे? ल ठिक छ केटा। अनि आज चाहिँ वेदर चाहिँ एकदम यस्तो यस्तो भइरहेको छ, यो पानी सानी परिरहेको अवस्था होइन। पुरा बादल पनि गज्रिन त गज्रेको छैन। अनि यो चाहिँ किन डढाएर बसेको? यसले जहिले पनि केही बिटाइ गऱ्यो भने डेन्जर डढाएर बस्छ के। के गर्यो जस्तो छ कि यो कुरालाई अर्कोतिर मोडिदिउँ। अनि जे होस् मेरो कपाल चाहिँ मलाई यहाँ भिडियोमा त खोया थिएछ होला, रियलमा चाहिँ हरियो लागिरहेछ। त्यस्तै कुरालाई अर्कोतिर मोडिदिउँ। अनि अब मुख धुनु पऱ्यो। अनि हल्का रेडी सेडी भएर आजको दिनको सुरुवात गरौँ। बाहिर निक्लिसकेका छौँ र बाहिरको दृष्टिकोण तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ, हुसु सुसु जस्तो लाग्छ। पोखरामा आज अलिकति मौसममा कुरो के भन्छ यसलाई, जाडो जाडो, त्यो भएर हल्का यो बाक्लो बाक्लो ज्याकेट लगाएको। अनि त्यही हो, अब एकछिनपछि आमासँग बाहिर घुम्न जान्छु म। अनि हेरौँ के हुन्छ आजको दिन। यो चाहिँ चित्रहरू है केटा हो। ल केटा, अब हामी बाहिर जान लागेको हाम्रो आमासँग। ओ my God, आफू चाहिँ हिरोनी भएर आइसकेको छ। हामी चाहिँ लोडा लसुन। ल जाऊँ। आमा, लोडा लसुन भनेको के हो? अँ? अँ? के हो थाहा? लसुन कुहिएको लसुनलाई लोडा लसुन भन्छ है।
खुट्टा जाने ठाउँै निक्लिएन क्या त।
कहाँ कुन कता जाने, कुन ब्याङ्क?
उ यहाँ के छ साह्रो चाहिँ।
स्ट्यान्डर्ड चार्टर कहाँ छ? छ्या।
निक्लिएन यो खोइ।
हँ? यस्तो गर्नु न। ल, ए ल भयो ल, खुट्टा टेक्ने ठाउँ पनि निकाल्न सक्दैन। ल केटा, अब हामी ब्याङ्कतिर जान्छौँ, ब्याङ्क लुट्न जाने आमा छोरा छ। आमा छोरा ब्याङ्क लुट्न जाने। ल केटा, हामी ब्याङ्क आइसकेका छौँ। आमा कति रुपियाँ चढाउन आएको यहाँ? हँ? डिपोजिट गर्न आएको होइन? ल केटा, आज पैसा निकाल्न होइन कि पैसा दिन आएर रहेछ। हेट, गाह्रो। सो गाइस, हाम्रो आमाको काम भइसकेको छ र अहिले हाम्रो कति, आज त दिन पनि राति राति जस्तो हुन्छ। कति बजी अहिले थाहा?
12 बजी होला।
12 बज्न लाग्यो। अँ ठ्याक्क भयो, 12 बज्न 14 मिनट बाँकी छ। नपत्ताइ घडी हेऱ्यो भने चाहिँ। अनि आमाको के के काम भ्याइयो त यहाँ?
सिद्धियो।
अँ ए त्यो कार्ड एक्सपायर भएको कति वर्षमा एक्सपायर हुन्छ? हल्का फुल्का।
ए कति वर्षको हो?
कति वर्षमा हुन्छ र expire?
I don't know रे।
I don't know. 5 वर्ष?
होइन होला। ए खोइ कति छ?
10? कति वर्षमा एक्सपायर भयो? कति?
5 वर्षमा।
ए प्लेटिनियम।
आइ हो, 5 वर्ष।
के यो त प्लेटिनियम, यो भने के हो प्लेटिनियम?
खोइ I don't know.
हँ?
खोइ।
यो प्लेटिनियम लिएछ नि।
खोइ।
हो, हाम्रो यहाँ चाहिँ प्लेटिनियमवाला कार्ड रहेछ। मेरो चाहिँ कस्तो जे पाए त्यो, मेरो त तर सानीमाको हो यार। ल त्यही हो केटा, चगाप धेरै भयो, भोक लाग्छ, घर गएर चिया र बिस्कुट खान्छु।
के खाने उता के खाने?
हँ?
उता के खाने?
छोरा मोटा थाहा छैन के खान्न म, डाइट हो।
ठिक छ गुड।
तपाईँको जस्तो तपाईँको खोइ भुँडी देखाउनु त जे पाए त्यो भित्र लह भित्र।
ठिक छ। छैन हाम्रो त।
ठिक छ, हाम्रो आएको नि हल्का फुल्का भुँडी छ होइन, आमा छोरा डाइटमा। ल केटा, 12 बजिसक्यो। अनि दादाले अब बल्ल बिहान खाजा भात सात खाइन्न। दादा कसैलाई थाहा छैन भने हेभी डाइटमा छैन, भुँडी केटा हो। मेरो अगाडिको भ्लग त्यो कपाल काटेको भ्लग हेरेछ भने त्यहाँ मेरो भुँडी देख्न सक्नुहुन्छ नि तपाईँले होइन। लास्टै भुँडी फुट्न लागिसकेको अवस्था। त्यो भएर दादा is old एजमा नि हुन त जिन्दगीमा कहिले सिक्स प्याक आएको थिएन, पहिला पहिला सानो भुँडी हुँदाखेरि आएको थियो क्या होइन सिक्स प्याक। पहिला लुत्यो हुँदाखेरि थियो कि क्या सिक्स प्याक यार, सिक्स प्याक होइन यार, के हो के हो थियो होइन, त्यस्तै हो। अँ अँ ए उताबाट के देखाउने अङ्कल?
अङ्कललाई पनि देखाउने के? अङ्कल देखाउनु बिचरा।
मेरो जे पाए त्यो हुन्छ अङ्कल, ल हेर्नु कसम। अङ्कललाई भरि ल केटा हो, अङ्कलकै आफ्नो ए हाम्रो त अङ्कलको बेकरी रे केटा, यो राजेश्वरी बेकरी यताउता है, आमा देखाउने रे।
अङ्कल।
हुन त मैले देखाएर केही पनि हुन्न है, अङ्कललाई थाहा छैन होला है। त्यही केटा, अरू केही पनि होइन, अब घर गएर खाजासाजा खाइन्छ होइन। त्यही हो, अब खाजा खाएको पनि देखाइदिन्छु म एकछिन। ल केटा, मैले के कुरा गरेर आएको थिएँ, त्यहाँको अङ्कलले यताको भिडियो खिच्यो भाइ भन्थ्यो, अनि मैले बिर्सेँ होइन। अनि बुढाले फेरि मेरो भिडियो नहेरेर रहेछ, अनि मैले भर्खर मेरो भिडियो भ्लगको नाम भन्थ्यो, अब बुढो तर्सिने भयो बिचरा त्यहाँको दाइ यार, त तेरिको कस्तो मान्छेलाई म आएको यहाँको भिडियो खिच्यो भन्छ भनेर तर्सिने भयो। I'm sorry, हेरिरहेको छ भने यो भिडियो पनि दाइ है, I'm very very sorry, मेरो भिडियो यस्तो नै हुन्छ। पुरानो भिडियोहरू पनि तर्सेछ होला, अब नहेऱ्यो भने ठिकै छ, त्यस्तो साह्रो ब्याड चाहिँ छैन बोली वचनमा। त्यही हो, अब भात सात खाएँ, ए भात होइन, भात होइन, मुरा साथ दादा is on diet diet. आइसक्यो हामी क्याफे।
अब यो खानुपर्छ टक्क झिँगा, अलिअलि झिँगा पनि छ हामीसँग यहाँ। अनि यो बिस्कुट कति रुपियाँ रहेछ यसलाई? कति रुपियाँ रे? 80? ल 80 रुपियाँको बिस्कुट ल्याऊँ म। अब चाहिँ हामी फेरि आज पनि, आज चाहिँ निकै नै भारी वर्षा हुनाको कारणले खासै भ्लग बनाउनु पाइएन। अघि नै चाहिँ छोटो अपडेट दिन्छु, खाजा पुऱ्याउन गयो, त्यसपछि एकछिन ताकी दाइकोमा एकदम विशेष कामले गर्दा गएको थियो। यो कुरा चाहिँ अहिले म भन्दिनँ किन गएको थियो भनेर, पछि भन्नेछु होइन। कुनै दिन फुर्सद भइहाल्छ भने। अलिकति दुःखद घटना घटेको छ होइन, त्यो कुरा पछि गर्नेछु। अनि त्यही हो, अब फेरि पुल हान्न जाने केटा हो, के हाने जिन्दगी, लाइफ गोज अन, रमाइलो त गर्नै पऱ्यो होइन जिन्दगीमा, यतिको बसेर के हाने। ल बाई अन the house. एकदमै जोस र जागरको साथ आज पनि म जित्ने आशामा गइरहेको छु। हेरौँ मेरो यो मुस्कान कति बेरसम्म टिक्छ होइन। हिजो चाहिँ जित्यो, आज पनि जित्ने भन्ने आशा गर्छु। हिजो अनिस भाइ चाहिँ टन्नै हारेको थिएँ, थाहा छैन भने चाहिँ, अनि मैले चाहिँ जितेको थिएँ। आज पनि जित्नुपर्छ।
तास कस्तो तास कस्तो हो।
लाग्छ यार भाइ यार, लोद्दो रह भाइ यार, हेर त फर्स्ट गेमै लोद्दो रहनु भयो।
आज हामी जितिन्छ कि जितिन्न?
आज हेरौँ, केटाहरू सबैजना एकदम फर्ममा छ, कसले जित्छ हेरौँ है।
ल ल ल, म एकछिनपछि खेल्नु भाइ, यो गेमपछि। ल ल ल, अब हामी खेलिन्छौँ तास।
बिजोग आहा तास चाहिँ फर्स्ट हात चाहिँ अलिकति बिजोग आयो क्या।
तास ल, फसाद खानु नि हुन्न दाइ। ल सही सही हो, म चाहिँ रेस्ट है एकछिन है।
यसलाई अलिअलि सिकाइदियो त भाइ।
हो ल ल, यस्तो बल पाइरहेको छ हाम्रो मदाइले। ल अब कसरी हान्नुहुन्छ हाम्रो मदाइले हेरौँ। हाम्रो मदाइले तिर्की हान्नु नि दाइ, तिर्की हान्नु नि न। ल ल ल ल ल, के हाम्रो मदाइले छिराउन सक्नुहुन्छ? ओए ओए, 12 छिरो दाइ। त्यो पनि मदाइको पाला आइसकेको अवस्था, उहाँ हेरिरहेको छन् यताउति गरेर मदाइले। यसै गरी अब हामीले मदाइले कुन गुट्टी हान्नुहुन्छ यसै गरी। ल ल ल ल ल ल ल, यस्तै। ओए छिरो क्या, छिरेन, असफल। मन्जिल भाइ र सोच्दैछ हाम्रो मन्जिल भाइले यसै गरी। ल हाम्रो मन्जिल भाइले 10 हान्न लागेको छ। ऊ राम्रो प्रयास थियो। यसै गरी फेरि पनि दोधारमा हुनुहुन्छ हाम्रो मदाई। ल सत्तालाई यस्तरी ओ छिर्यो। ओए 7.5।
मेरो निस्किन्छ होइन, मेरो पनि छ भने मेरो पनि
ओए यो भर्जिन पाल रहेछ, त्यही भएर छिरेन अलि। सही सही। हाम्रो म त एकदम टेन्सनमा यो अवस्था। एककाल नैलाले हान्दै ओ फल हुन एकदम धेरै चान्स, एकदम धेरै चान्समा फल भइसक्यो हाम्रो अवस्था हाम्रो मन्जुल भाइको। ल अब यहाँ उठ्ने चान्स बढी छ हाम्रो मन्जुल भाइको। असफल छ उड्नलाई। ओ यसै गरी बाँचिसकेको अवस्था हाम्रो मन्जुल भाइ। म दाइ दैलो हान्नु लाउनु भएको अवस्था। ओ ओए हाम्रो मदाई अब निकै नै धेरै चान्स छ मर्नलाई, उड्नको लागि। यसो गरी हाम्रो मदाई एकदम सेन्टीमा। ल ल ल ल ल ल ल,
लुतो लाग्यो जस्तो लाग्यो।
ओए यसै गरी हाम्रो मदाई उडिसकेको अवस्था सेन्टी।
चौका चाहिँ छिरेन दैला अर्को चौका थियो।
हाम्रो मदाई सेन्टी भइसकेको अवस्था यहाँ। ऊ एकदम धेरै आज हाम्रो मदाई जित्न, मदाईले आज जित्न लेखेको छैन हाम्रो त।
आज खोइ अलिकति लक छैन जस्तो लागिरहेको छ, एकदम गाह्रो छ। केटाहरू एकदम प्र्याक्टिस गरेर आएछ है। हाम्रो नयाँ विपिन भाइ आजको त एकदम दावेदार खाने मान्छे।
हेलो हेलो, के हो यो फोन नउठाउने?
कतिवटा छ भाइ हेरौँ। ओ विपिन भाइको चाहिँ राम्रै हो।
ब्याग ल ल घर गएपछि उसो गर ए रुममा। ए उड्यो उड्यो। ल ल म फोन हान्छु एकछिनमा।
बिचरा हाम्रो नयाँ भाइ पनि उड्ने भयो जस्तो छ है अभि। ए छैन, बादशाह आउट। तिनजना छ है अब फाइनल कि दुईजना हो? दुईजना मात्र हो अब बाँकी। ए ल ल अठा भ्याइ जस्तो छ है अब चाहिँ हो। ला दुईजनाको लास्ट लास्ट कार्ड हो सिट। ओ माका ओए के गेम खेल्यो दुईजनाले? ए यो भने चाहिँ होइन होला कि तिम्रो सोच्यो। ए यसरी हाम्रो मन्जिल भाइले सुरुमै सोसाइट हान्न सफल र हाम्रो भाइले जित्यो टप। ए थुत्न पाउँछ है।
छक्का सक्यो ट्विट।
टक्क मजाले चाहिँ टक्क हान्दै हुनुहुन्छ होइन, टक्क लगाएर। कति हो त्यो धुवा खान्छ यार। ए 67.5 67.5 प्रवेश भाइ ए 67.5 67.5 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ। म दाइको चाहिँ लास्ट कार्ड रहेछ टक्क लगाएर। बोनस हानिदिनु दाइ, बोनस बोनस हानिदिनु एकचोटि नत्र। ल ल, हाम्रो म दाइ चाहिँ लास्ट कार्ड रहेछ टक्क लगाएर। ए ला बोनस ओए चिया मानव दाइले चाहिँ बोनस हान्न लाउनु भयो। ए होइन होइन, हाम्रो भाइको चान्स छ, हाम्रो भोटे भाइको प्रवेश भाइको स्योर सर्ट चाहिँ टक्क। ओहो नभन्दै के बल झिरेको अवस्था। वाउ प्याट्ट भाइ, ओए ठुलो भाग्य रहेछ भाइको चाहिँ। मन्जुल भाइको पालो ल फिक्स। ल ल ल ओहो ए
अरूले खान्छ।
छिन असफल। ए चान्स छ नि, चान्स छ, हान न हान, चान्स छ। अँ हाम्रो दाइको चाहिँ टक्क भाइ चाहिँ होइन देखान। ल ल ल ल ए अँ 60.5।
मैले बोनस नै आएको फेरि।
पैसा कमाइसकेको अवस्था हाम्रो दाइले। बाबा पैसा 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 उठाउनु, पैसा पैसा ल पैसा पैसा।
केटा अब दाजुले चाँडै नै युट्युब सुट्युब छोड्ला जस्तो छ, किनकि दिन दालै 1000 1500 जित्या जित्या छ।
उहाँ तल तल
हिजो 1300 जिते, आज 1700 जिते, आज जितेको है यो चाहिँ। सनाथ बाबुलाई यार पुलिसले यार यहाँ फेरि यार माग्यो। अनिस भाइले कति जित्यो?
आज जितेन दाइ बराबर भयो म।
ए बराबर। लास्ट गेम मैले खान दिएको नि खासम हो हो कि?
हो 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 फिक्स भाइलाई भाइको माया लगाएर
लास्ट गेम मलाई लास्ट गेमलाई मैले खान दिएको के, यसले थाहा छैन होला, तर त्यही भएर। तर यसले मलाई 20 रुपियाँ दिन थियो है, यसले त्यो पनि दिएन। गाह्रो। ल त्यही हो केटा, अब क्याफेतिर गइन्छ, भोक लाग्यो, खाजा साजा खान गइन्छ होला मेबी होइन।
ल बस है
आज चाहिँ हिजो जस्तो म पैसा उडाउँदिनँ, हिजो जितेको चाहिँ म हिजो भाइ यार, अनि रोलिङ गएको नि राति पैसा, अनि पैसा उडाइदिएँ नि, अनि त त्यो जितेको पैसा नि।
लोडिङ गएर।
तर त्यहाँ पनि मैले केटाहरूसँग 600 रुपियाँ उठाएँ नि त, जितेँ नि त। ओ भाइ पनि गयो, भाइ कति हार्यो आज?
तिमी यता आउनु भने त म यताबाट गएँ नि त।
कस्तो हो? ल ठिक छ।
तिमी उतै बस्ने भयो होइन?
ओ हाम्रो अर्को भाइ पनि त्यहाँभित्र 500 कति हारेछ है, सब हारे हारेछ केटाहरू त, त्यतिका गाह्रो।
तिमी उतै बस्ने होइन? छोडिदिउँ म यताबाट
ए भोलि हो ए केटा, भोलि पनि पैसा लुट्न आउनुपर्छ।
गयो मन्दिर।
कहिलेसम्म हुने हो मेरो यो हाँसो कसैलाई पनि थाहा छैन, तर जबसम्म खुसी छु। अब म ड्रेक भाइलाई अब 500 रुपियाँको लागि क्वेसन सोध्दैछु होइन, राइट भन्छ कि रङ भन्छ होइन। राइट भनेपछि चाहिँ 500 रुपियाँ दिन्छु कसम।
ए भयो। के क्वेसन हो?
एकदम सजिलो। ल 500 रुपियाँको नोटमा कतिवटा बाघ हुन्छ ल भन।
दुईटा।
कसम साँच्ची अनि दुईवटा। चान्सेस है चेन्ज गर्न,
कतिवटा हुन्छ ए? मैले त पैसा हेरेन।
चान्सेस है दुईवटा भने चाहिँ ल भन। तिनवटा हुन पनि सक्छ, एउटा हुन पनि सक्छ, दुइटै हुन पनि सक्छ, कतिवटा ल भन्न, पाँचवटा हुन पनि सक्छ।
अगाडि पछाडि उस गर।
नोटमा 500 रुपियाँको नोटमा कतिवटा बाघ हुन्छ?
कतिवटा बाघ हुन्छ?
म भने पाउँछु, मैले भने पाउँछु।
एउटाले मात्र भन्नु पाउँछ जसले भने नि।
ल दाइले मात्रै भन्नु ल।
तिमीले एउटा हुन्छ भने ल आऊ यहाँ हेर्न, कतिवटा हुन्छ देख्छ। आऊ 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 आऊ।
मैले त दुईटा भने है दाइ, दुईटा भने मैले।
एकजनाले मात्र भन्न पाउने नि, एकजना मात्र भन्नु।
ए भयो ल छोडिदिनु।
एउटा मात्र हुन्छ।
कहाँ एउटा हात यहाँ चाहिँ पाएँ त्यही।
दुईटा पो रहेछ।
ए मैले त राइट भन्थेँ यार। ए
अघि म त एउटा मात्रै देखेको के।
दुईटा नि ए
तर मलाई चाहिएन कसैको नि पैसा।
ओसी ओसी ओसी।
मैले नि भनेको त दुइटै त भनेको नि। हेर्नु पर्यो यार, हजारको पनि दुइटा हुन्छ।
ल तैँले भन्नु त, ल कतिवटा हुन्छ, ल भन्, ल ल भन्।
दुइटै त भनेको नि, दुइटा भनेको।
होइन भाइ, यो ट्रिकी क्वेसन हो के, एउटा हुन्छ।
ल तर मलाई पैसा चाहिएन।
यो कुनैमा एउटा हुन्छ, मिलेन नि है, दुईटा थियो नि, मिलेन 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 केटा हो।
यहाँ हिँड्नु त घर छोडिदिनु त 500 रुपियाँ, बरु मलाई दिन्छ 1000 रुपियाँ।
It's a tricky question है केटा, यो चाहिँ स्क्यामवाला क्वेसन हो है। हुन्न खोइ, यहाँ मैले दुईटा देखाएँ क्यारे।
त्यो डुप्लिकेट नोट हो जस्तो
होइन होला, कहाँ दुईटा जे पायो त्यो 500 रुपियाँको नोट हो यो।
ल हेर्नु न यहाँ।
यहाँ यहाँ ल ल,
ए
यो नयाँ नोट होला नि त, यहाँ दुईटा त अनि
ल हेर्नु त नि, यहाँ हेर्नु, यहाँ एउटा छ।
मैले यो मान्छेको कुरा गरेँ नि त नि।
यो डुप्लिकेट त यो च्यातेर फालिदिउँ।
यहाँ फालेको जस्तो नि।
होइन होइन होइन, यो दुईटा हो, दुईटा हो।
अँ दाइ जान्छ जान्छ है उता।
गाह्रो होइन बहिनी, दुईटा यी केटा है, मैले झाँटे जस्तो लाग्छ होला तर दुईटा छ। तै केटा दादाको एकदम स्पेसल फ्राई राइस आइसकेको छ होइन। यो हो पक्का फ्राई राइस, घर बनाएको, पैसा नि बाँच्छ अनि फ्राई पनि हुन्छ, फ्रेस पनि हुन्छ, त्यही हो। एउटा नियम उल्लङ्घन गर्दै तिनजना लाइसेन्स नभएको व्यक्तिहरू हिँडिरहेछ बाटो बाटो। आज हामी अब कहाँ जाने भाइ?
मेरो घरतिर
ए इनड्राइभ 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 वान्टेडमा छ है केटा, इनड्राइभ हाम्रो गण्डकी छड्केमा आइरहेको थियो, कुट्छ अरे इनड्राइभलाई, ट्याक्सी ड्राइभरहरूले कुटेछ अरे यार। हो कि भाइ, म त ठिस भयो यार।
मैले नि हेरेछु दाइ।
हो
त्यो खै
मेरो पनि छ यार इनड्राइभ यार, मा यार फर्स्ट इनड्राइभको भ्लग बनाउने भनेको मा मैले पनि कुटे खाला कुन दिन यार।
गोर घरतिर
खै तेरिका। ए भाइ यस्तो औडा गर्छ अरे इनड्राइभहरूलाई, पुरा ट्याक्सी ड्राइभरहरूले फोन गरेर बोलाउँछ अरे होइन, अनि गाडी पछाडि चढेपछि हेलमेट
भाइको हुन्छ अँ प्यासेन्जर जस्तो गर्छ दाइ, अनि पछि छेडाइहाल्छ अरे।
लाउडा गरिदिन्छ अरे, ट्याक्स पनि हनाइदिँदो रहेछ नि त मुनाहरूले त। त्यही भएर केटा वान्टेड छ है बिचरा इनड्राइभहरू, म पनि हो नि त इनड्राइभै हो।
उयो आयो यो
को हो यो? कसलाई खोजिरहेको आएछ? को हो र यो? यो को हो यो? को हो र? ए लामा भाइले के गरेर आएछ यो? ओ भने यो हो, यो को हो यो?
त्यही हो भाइ हो, मेरो भाइ, मेरो भाइ हो, मेरो भाइ हो।
ए ल ठिक छ, ल यहाँ चढ्यो नि त एकदम।
ओए ओए आइस दाइ, यहाँ बस नि योसँग, जो बस्ने बस दाइ।
ल यहाँ त मगर लेखेछ त भाइ।
म दाइ हजुरको भ्लग हेरिरहेको छ मेरो भाइ।
ए हो, thank you भाइ यार, मगर लेखेछ नि त भाइको उसमा त।
ल बस ओए।
ए ल ठिक छ केटा, अब हामी चाहिँ चिकन समोसा होइन कि चिकन चटपट खान जान लाग्यो। केटा हामी आइसकेको छौँ यहाँ माकुरी, यहाँ रे केटा चटपट पाउने ठाउँ माकुरी यार, ठाउँ नाम पनि डेन्जर रहेछ, चट चाट चटपटपुर, चटपट पानीपुरी स्टेसन रे है केटा। अब हामी यहाँ खाने नि भाइ, अब चटपट खाने।
खाने दाइ
अब यहाँ ट्राई गर्न आएको हामी होइन, राति राति चटपट खान, बिहानभरि स्नो पुल खेल्यो, अब चटपट खाने। अब चटपटपुर, ओ माकाडो चटपटपुर, चटपटपुर माचिसको गोल कस्तो हुन्छ है हेर्नुपर्छ अब। ल अब हाम्रो यहाँ चाहिँ यो चाहिँ चिकन चटपट रे है, यो चाहिँ है माकुरी अलिक हेर्दाखेरि लुक्स चाहिँ अलिकति उस जस्तो रहेछ, के भन्छ रे भाइ?
सर्टपटाइ
होइन चाट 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 जस्तो भाइब्स आयो है यस्तो रे माकुरी। सुरुमा हाम्रो फोटो खिच्नुपर्छ खानुभन्दा अगाडि, इन्स्टाग्राममा हाल्नुपर्ने हुनेछ होइन। र कति रुपियाँ हो यो चाहिँ?
200
एउटाको 200? ओ my God, 200 रुपियाँ त अलिकति महँगो जस्तो छ है केटा हो।
very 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 expensive. अलि यता ल्याऊँ, फोटो खिचौँ।
फोटो ल ठिक छ, अब हामी खाएर हेर्छौँ। चिकन के भन्छ अरे चिकन,
टेस्ट देखाइदिनु न फिलसँग।
ल ल दाइ, टेस्ट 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 कस्तो लाग्यो?
ए माकुरी यो ऊ त्यो खाने है, त्यो खसी नि खाने त्यो।
ल ल ल भनिहाल्नु ल। अँ ल ल, मासु खसी त यार, ट्याप्प टिपेर हो सबै सर।
त्यहाँपट्टि खाइदिनु त।
कस्तो हो दाइ? के मिलेन?
200 पर्ला जस्तो छ।
नर्मल खा जस्तो अलि है, नर्मल खा जस्तो भयो।
नर्मलै छ,
सर्बट जस्तो होइन दाइ,
मलाई नर्मल छ यार,
मासु झन् न अनि हजुर अब रिभ्यू दिँदै बस्नु।
नर्मल रहेछ यार,
फ्राई राइस चाहिँ मिठो होला है दाइ।
खाऊ भाइ।
नर्मल छ यार यो त यार।
चिकन छ त्यही हो।
चिकन न उ छ।
स्पेसल त छैन कसम नाटे होइन यार, नर्मल छ यार। यो कुरकुरे।
सृजना चोककोमा जाऊँ न।
दाइ एकटा गरिदिनु, प्रमोसन हानिदिनु, राम्रो राम्रो हानिदिनु।
हुन त मैले के एक्सपेक्ट गरेको थिएँ र है, चटपट चटपट जस्तो त हुन्छ नि। तैँले भन्छ कस्तो लाग्यो?
दामी छ।
ए
आयुष भाइ, आयुष भाइ।
विधानले भन्छ।
बेलामा कस्तो हो? ए त जे पनि यत्तिकै यस्तो भन्दो रहेछ यार।
पागल हो यो।
दस पागल भन्ने काटिदिउँलाई होइन केटा, चिकन चाहिँ रहेछ तर नर्मल छ यार खासै। खै मैले के एक्सपेक्ट गरेको थिएँ यार कस्तो हुन्छ भनेर, खै त्यो चटपट जस्तै छ, त्यही हो। म खान्छु। म चाहिँ मासु भनेको त कुरकुरे नै हाल्छु क्या, मासु चाहिँ धेरै हालिदिँदो रहेछ। यो सस हालेर खानुपर्छ क्या।
मासु चाहिँ चाउमिनभन्दा बढी हुँदो रहेछ है।
मासु चाहिँ अलिक बढी हालिदिँदो रहेछ।
के हजुर, फ्राइड राइस खाएर मिठो नलाग्छ, फ्राइड राइस खाएर होला।
होला
हाल्दा दिएको नि क्यामेरामा आउँछ।
होइन, यो हाल्नु भोसडी किन लकडा घाँस।
अँ त्यहाँ हाल्नु।
यहाँको स्पेसल चाहिँ यो चटनी हो रे होइन, पिरो खानेहरूको लागि बवाल हुन्छ रे। हामी पिरो खानु नखाने मान्छे पऱ्यो, हामी ढिलो पनि हाल्यो। अब हेरौँ, ट्राई गर्नु ल।
राम्ची बोल, एक भाइ राम्ची बोल।
ल एक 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 ल हान्दे हान्दे एक ल्याप्प।
ब्रेक भाइ एक हानिदिनु ल।
भाइले रियाक्सन दिनु पर्यो।
रे भाइको मिठोवाला रियाक्सन आउनु पऱ्यो यसमा।
पहिला हजुरले।
होइन नि त, म क्यामेरा रियाक्सन आएको छ नि त।
ब्रेक भाइ पुडी, पुडी मिस्टर पुडी
ल बिरौटाको फुडी बोय। अँ कतिको पिरो छ भाइ? 10मा कति नम्बर पिरोमा?
पिरै खाएन, अमिलो अमिलो आहा।
ए हो र, हो र।
हो।
ठिकै हो यो त, के हो के हो खानु त दाइ।
ल दाइले ल
ल हामी पनि ट्राई गरिदिउँ।
सुन्ने गरेर
कसैले बुझ्न सकेको छैन यहाँको उस
हामी चटपट नखाने मान्छे हो नि त, केटीहरूलाई ल्याउने भयो ठ्याक्क।
लड्की ल्याउनु पर्छ त्यहाँ अब है, हामी लड्की ल्याऊँ है, क्याफेको स्टाफहरूलाई एक दिन यहाँ ल्याऊँ है त है।
अँ
अरे भाउजूले भयो होला फेरि लड्कीलाई भन्दै
अघि यहीँबाट सुनेको नि।
यता भनेको मैले भ्लग गरेर
होइन भाइ, पिरो छ यार मासुलाई, कस्तो पिरो छैन भनेको?
छैन के
अनि रेकलाई पिरो हुन्छ होला भनेको के
त्यस्तो पिरो छैन, पिरो चाहिँ आहा, पिरो चाहिँ आहा, तर त्यस्तो पिरो छैन कि रामिन जस्तो छैन नि त।
पिरो छ मासुलाई, खा त कसम।
डेन्जर।
ओ मा पिरो छ आम्मा कसम, पिरो छ भाइ यार कसम।
यसलाई भन्छ प्र्याङ्क।
भाइले त बबाल
खाना अलिकति
आइस भाइ के भयो अरे, पिरो अनि गुलियो
ए पिरो हो मादरचोद,
के भयो दाइ?
पिरो हो।
हो लास्टै
दोस्त पिरो
मा राम्रोसँग खा मासु सक्का। ठिकै हो र होइन, ठिकै छैन मुला, पिरो हो यो।
ल भाइ ल छिटो
तपाईँ हान्नु न, तपाईँको पालि हो।
अलिक पिरो खान्छ भाइ।
आम्मा कसम पिरो हो, आम्मा कसम।
कस्तो रे?
मैले अस्ति नै होइन
मलाई पिरो हुनु लाग्यो।
बल्ल पिरो होला होइन, ओ पानीले पिरो हो,
दोकानबाट मिठाई ल्याएन।
पानीले ओ त्यो पानीले। होइन यो चाहिँ केटीहरूलाई ठिक हुन्छ होला कसम, पिरो रहेछ।
दोस्त नाम सिकाउन छैन उता।
भ्या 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 तैँले नै खान अनिस भाइ।
खान्छ
ए खान त ल, यो चाहिँ के राख्यो
यसलाई प्र्याङ्क हानेको नि खाइदिउँ त। प्र्याङ्क हानेकै म पिरो भयो।
उता खान। भ्या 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 भ्या।
अनि छोडिदिनु दाइ त्यो।
पिरो रहेछ यार।
दाइ
केटीहरूलाई ठिक हुन्छ केटा, तैँले खा माछा, तैँले हो।
पिरो भइसक्यो, म प्र्याङ्क हानेको कि दाइ।
मै खान्छु अलिकति, म खान्न कसम खान्न ल।
सबै गर्नुपर्छ दाइ, तल खसेको चाहिँ खायो भने यो माथिको चाहिँ खानुपर्छ।
भोसडीको त खान त। डेक भाइलाई चाहिँ पिरो नहुँदो रहेछ है। रे भाइ यो पिरो खानेहरूलाई चाहिँ एकदम ठिक रहेछ। म त खान्न भाइ, पिरो खान सक्दैन। त त फलामकै मान्छे रहेछस्। त्यही हो केटा, अब एकछिनमा घरतिर गइन्छ। ल भाइ केटा, बिदाई कार्यक्रम हुन लाग्छ। ल बाई बाई, ल बुस बुस डिस डिस। ल अनिस भाइको घर पनि यतै रहेछ है। हामी चाहिँ यो छोरीपाटन भन्ने ठाउँमा हो, छोरीपाटन कि बिरौटामा हो, यहीँ छ। कसलाई पिरो चटपट खानु मन लाग्ने। मलाई चाहिँ लास्टै पिरो लाग्यो, तर के भन्छ अरे, पिरो चाहिँ धेरै बेरसम्म नबस्दो रहेछ, त्यो चाहिँ फिल गरेँ। हजुर के अरे? ए हो, ल ल केटा, 5-6 दिनमा मेनु चेन्ज भएर आउँदैछ अरे है। ल बाई बाई, ल बाई बाई। 5-6 दिनमा मेनु चेन्ज भएर आउँदैछ अरे यहाँको भर्खरै चटपटपुर ठाउँको नाम चाहिँ चटपटपुर रहेछ, रेस्टुरेन्टको नाम चाहिँ। त्यही हो, अरू त केही पनि छैन। 200 रुपियाँ रहेछ चिकन चटपटको, अरूको चाहिँ हेरेन हामीले राम्रोसँग, त्यही खाने भनेर आएको, खाइयो पनि जस्ट ठिकै रहेछ है। तर म चटपट नखाने मान्छे भएर होला, मलाई ठ्याक्क फ्लेभर अब कस्तो हुन्छ केही थाहा छैन नि त, त्यही भएर म एकताल चाख्न आए हुन्छ केटा, 200 रुपियाँ बोकेर। त्यस केटीहरूलाई चाहिँ मनपर्छ होला मेबी, मलाई चाहिँ अलिकति पिरो लाग्यो पछिको पिरो हाल्दाखेरि। त्यही हो केटा, अब घरतिर लाग्दैछु।